What's up people, what's up? के छ हाल खबर? सबजना सन्चै हुनुहुन्छ होला। आफ्टर लङ टाइम है, सबलाई माया छ केटा हो। किन धेरै पछि भिडियो बनायो भनेर सोचिरहेको होला। म बिजी थिएँ, त्यही भएर अलिक धेरै पछि मेरो अलिकति आफ्नै तनावले गर्दा धेरै पछि भिडियो हाल्दैछु। आज हामी नयाँ एकदमसँगले शब्दकार भन्ने एकजना कलाकार हुनुहुँदो रहेछ। अहिले नेपालको श्रीपेज सिजन 3 मा पनि उहाँ हुनुहुन्छ। मैले हेरेको थिएँ अडिसनमा। उहाँको एउटा गीत रहेछ परामर्थ भन्ने, त्यसको चाहिँ मलाई एकदम लिरिक्सदेखि लिएर म्युजिक एकदम बवाल लाग्यो। आज हामी त्यसको रियाक्सन भिडियो बनाउँदैछौँ। Let's go है त केटा। नाइस है। उहाँ नै हो है शब्दकार भने।
Yeah.
परमार्थ शब्दकार।
शब्दकार। Listen.
Video पनि दामी लाग्यो यो सर्ट।
सँगै कोही नहुँदा मने मेरो साथी बन्यो, हावा ठुलो भयो थाहै नपाई आँधी बन्यो, थाक्दिन बाजी भयो, हार्ने त कुरै छैन, एउटा पुरा गर्न ज्यानले हजार सपना मारिसक्यो।
मेरो साथी बन्यो। हानिसके यहाँ फर्स्टमै हानिसके, थाक्ने त कुरै भएन, एउटा सपना पुरा गर्न ज्यानले हजार सपना मारिसक्यो रे केटा हो। हेर न, यस्तो मिठो शब्दहरूलाई चाहिँ दामी पाराले लेखाएको छ क्या ब्रोले। ब्रो त पक्कै पनि ऱ्यापर होइन, एकदमसँगले पोएट हुनुपर्थ्यो, कवि सवि हुनुपर्थ्यो जस्तो लाग्छ है मलाई चाहिँ। यो म्युजिक सुनेपछि चाहिँ एकदम बबाल लाग्यो यार यो ब्रो।
समय आउन पनि समय नै लाग्छ, कहिले काहीँ गलत बसले पनि सही बाटो लान्छ सायद।
लान्छ,
नोटमै रङ छ, छोएपछि रूपै अलग पार्छ, के होइन खास मायाको सहीले फरक पार्छ।
खासमा
सब अचानक आयो अचानक गइदिइहाल्छ,
आयो आइहाल्छ। यो दामी लाग्यो, सब अचानक आयो अचानक गइदिइहाल्छ। यो लाइनमा नि त्यो पछाडि सानो रिभर्ब जस्तो हाले नि त्यो पछाडिको, ओ my God, त्यसले मिठो सुनिरहेको छ है केटा।
भोलि आज अनि अस्ति भइदिइहाल्छ, घडीको शैली थाहा छ, डुब्ने यहाँ जीवन नै हो, लास त मरेपछि पानीमा आफै तैरिहाल्छ।
अस्ति भइदिइहाल्छ,
रङ नै ठिकै हो तर सत्यबाट भाग्दिन म, दुईटा खुट्टा डुबाई अब गहिराईलाई नाप्दिन म, पढाइ जागिर बिहे बच्चा यसरी बाँच्दिन म, कुरा हो कसरीको कति जिउने जान्दिन म, लेख्छु वास्तविकता मसी कहिले नसुन्न, नपाउँदा खास कुरा पाएपछि आम हुन्छ।
तैरिहाल्छ। सक्दिनँ म। बाँच्दिनँ। नपाउँदा खास कुरा पाएपछि आम हुन्छ अरे केटा। कुनै तिमीहरूले चाहिरहेको कुरा चाहिँ नपाउँदासम्म कसरी ल्याउँ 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 हुन्छ, लिएपछि त्यसो बाल हुन्न नि। त्यही कुरालाई कस्तोसँग सिम्पल तरिका कस्तो मिठोसँग भनिरहेको छ क्या ब्रोले है।
आउँथ्यो मुख पढ्न के थाहा नकाब हुन्छ, रुख काट्ने बन्चराको पिँढ नै काठ हुन्छ, बुझ्दिन
हुन्छ। आउँछ मुख पढ्न के थाहा नकाप हुन्छ, रुख काट्ने बन्चराको बिँडै काठ हुन्छ अरे। हेर त केटा कति डिप हानेको छ लाइन। आमामामामामामामा मिठो है ब्रो यार, तिमी त यो रियल आर्टिस्ट हो, ट्रु आर्टिस्ट।
दुनियाँ अनि बुझ्नु पनि छैन, यथार्थ भयानक छ कल्पना नै सही छ, बच्चा हुँदाखेरि के दामी गर्छु लाग्थ्यो के थाहा, दामी भनेकै साला बचपना नै रहेछ।
छैन। सही छ। केटा यहाँ अर्को दामी लाइन, बच्चा हुँदा केही सही गर्छु लाग्थ्यो साला, सही हो के अरे रमाइलो कि के भनेको बचपना नै रहेछ अरे। ल केटा, त्यो बच्चाको बेला न कसैको बाल, न कसैको टेन्सन, न कसैको मतलबै हुँदैन थियो नि त, आफ्नै पारामा चिल हुन्थ्यो नि त। त्यो कुरालाई कस्तो मिठोसँग भने क्या, अहिले अब ठुलो भएपछि जिम्मेवारी थपियो, तनाव हुन्छ भनेर हेर त त्यो कुरालाई कस्तो मिठोसँग एक्सप्लेन गरे क्या। आमामामा एकदम खतरा लाग्यो यो ब्रोको चाहिँ मलाई लिरिक्स चाहिँ एकदम बहुत हार्ड।
कसैको होइन मलाई मेरो नै साथ चाहिन्छ, ठिक्क उठ्छु थाहा छ जमिनमै बास चाहिन्छ, मुठी मेरेका तर फेर्नलाई आँट चाहिन्छ, देखिन्छ जिन्दगानी आँखा अघि लास चाहिन्छ, जीवन बुझ्न आरे घाट गए हुन्छ, फ्रिडम बुझ्न जेलभित्र पसे पुग्छ, बिग्रिनु नै बन्नु हो टाइम लाग्छ बुझ्न हो, नाम बिग्रेपछि बल्ल हस्ताक्षर हुन्छ।
यो लाइन हेर केटा, बिग्रिनु नै भनेको सुध्रिनलाई हो रे, अनि यो चाहिँ नाम बिग्रेसी बल्ल हस्ताक्षर हुन्छ अरे। ओ my God केटा, पुरा मिनिङ डिप छ है। अलि बुझ है, बुझ तिमीहरू पुरा लिरिक्स बुझेर मात्रै गीत सुन क्या केटा, अनि मजा आउँछ। टक्क लिरिक्स बुझ्दै गीत सुन्यो भने हिपहप गीतले जति एसएमएस मेसेज भनौँ न, पोजिटिभ कुराहरू कुनैले दिँदैन क्या। अब कोही कोहीको गीत त रमाइलोको लागि बनाएको त्यस्तै हुन्छ, तर यस्तो गीत सुन्दाखेरि चाहिँ शब्दकार ब्रोहरूको जस्तो गीत सुन्दाखेरि चाहिँ एकदमसँगले लाइन वाइज लाइन जाऊ, एकदम मजा, गीत सुन्न नि मजा आउँछ कि केटा।
हुँदैछ बाटो कठिन भने गन्तव्य नजिकै छ त्यो, पानीलाई के थाहा माछा उभिना तड्किँदैछ।
के आउँदैछ।
यस्तै थियो दुनियाँ यो, यस्तै छ बदलिन्न नुन बेच्ने व्यापारीको जीवन खल्लो छ घरभित्र।
ल यहाँ अर्को लाइन, नुन बेच्ने व्यापारीको जीवन खल्लो छ घरभित्र अरे केटा हो। अब यो कति कस्तो हार्ड लाइन हाने तिमीहरू बुझ त केटा हो यो। आम्मामा तिमीहरू अलि एकदम यो गीतलाई तिमीहरूले एकचोटि सुन्नै पर्ने गीत हो क्या। ब्रोको रचनाहरूलाई चाहिँ तिमीहरूले एकचोटि आनन्दले युट्युबमा छ अनि नेपपको श्री पेजमा नि देख्छौ तिमीहरूले ब्रोलाई, त्यहाँ चाहिँ एकदमसँग सुन्नुपर्छ है केटा। बबाल लाग्यो है मलाई यो ब्रो चाहिँ एकदमसँगले। मैले पर्सनल्ली चिनेको छैन, मैले गीत सुनेर भने है केटी यसलाई चिना भएर यसले प्रमोसन गर्यो टाइपको चाहिँ नदेऊ केटा हो। ब्रोको गीत राम्रो छ, राम्रो कुरालाई एकदमसँगले प्रोत्साहन गर्नुपर्छ केटा। राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ है।
समय बदलियो अनि मनी एउटै रहेन, हर दिन कुरिरहेको छु एक दिन आउने नै सको यहाँ। अघि जाँदैमा म पछि भएको छैन, थाहा छ बनेछीमा मन पर्छ बनिरहेको होइन।
होइन। बब्बाल बब्बाल केटा बब्बाल, एकदम एकदम एकदम। डिरेक्टेड बाई इतिश्री। एकदम दामी लाग्यो गीत चाहिँ, एकदम दामी। जस्तो सिम्पल गीत छ त्यसरी नै सिम्पल भिडियो बनाएको छ है, एकदम एकदम सिम्पल, छोटो मिठो, एकदम दामी गीत, दामी रचना। यसलाई उसलाई ब्रोलाई चाहिँ मैले 10 अन 10 भन्छु यार। ब्रोको त्यो लेखाइलाई चाहिँ एकदम 10 अन 10 यार केटा हो। आजलाई यति नै। सबजनाले लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सौँ। सबजनालाई माया छ। Peace out.